है होइन, एउटा घरको झ्याल ढोका सबै भत्काइराखेको छ पुरानो तपाईँको चाहिँ नि होइन हरूले, ए यस्तो रहेछ भनेर तपाईँ फेदैबाट जलाइ पठाएको छ अर्कोले। त्यसले गर्दाखेरि पुराना दलहरू होइन, ठुल्ठुला दलहरू एमाले, कङ्ग्रेस, नेपाली कम्युनिस्टहरू, खै नाम पनि कति फेरेको कति चलाक हो, फेरि न मान्छे चाहिँ उही छ होइन, छक्क पर्छु मुखुन्डो फेरेको फेरेकै भित्र मान्छे चाहिँ उही छ, बोलीबाट चिनिसक्यो। यस्तो गरेर क्या म चाहिँ फल्ना होइन, म त हर्क साम्पाङ होइन भनेर त सबै चिनी त सक्यो होइन। पुराना दलहरू के भन्छन्, चुनाव मात्रै होस् अथवा संसद पुनर्स्थापना मात्रै होस् कि तिमीहरूलाई फेरि नयाँहरू चुनाव गरेर गठबन्धन गरेर तिमीहरूलाई तँलाई पख तँलाई पख मात्रै भनिराख्छ यिनीहरू। यिनीहरू भिजन केही छँदै छैन है। अनि सरकारको त्यो प्रधानमन्त्रीको कुर्सीमा होइन, तपाईँको सरकारमा पुगेर चाहिँ गर्ने भनेको के रहेछ भने प्रतिशोध साध्ने भन्छ क्या, त्यसलाई चाहिँ बदला लिने। पुरानोले भन्छ नयाँहरूलाई पख पख है त तिमीहरूलाई पख पख लिस्ट तयार गरिसकेको छ। फेरि नयाँले भन्छ उनीहरूले पनि लिस्ट तयार गरिराखेकै छ होइन। यो देशमा होला गल्ती गर्नेहरूलाई कारवाही हुन्छ, हुनुपर्छ, तर यो देशमा प्रतिशोध चाहिएको हो कि प्रगति चाहिएको हो है? तैँले मलाई यस्तो गरेको थिइस्, ढुङ्गा हानेको, तँलाई पख तँलाई पख, उताबाट पनि त्यही। मान्छे धेरै त्यो प्रतिशोधको ज्वालामा जल्यो भने उसको दिमागले काम गर्दैन है। तपाईँ पनि यहाँ बेसरी रिसाउनु त तपाईँलाई केही पनि लेख्न आउँदैन, केही पनि बोल्न पनि आउँदैन, रिस मात्रै उठ्छ, आँखा पनि भरे भरे देख्दैन होइन। कि त आफूलाई चोट लाग्छ कि त अरूलाई चोट पुर्याइन्छ। यस्तो खालको राजनीतिले यो देशको निकास गर्छ। पुरानोले जित्यो भने पनि दुर्घटना हुन्छ, लेखेर राख्नु। हर्क साम्पाङ झुट बोल्दैन है, म रुखो चाहिँ बोल्छु तर झुटो बोल्दिनँ है। मेरो स्वभावै त्यही हो, म चिल्लो चाप्लो गर्न तपाईँलाई यस्तो उस्तो गरेर फास्लाङ फुस्लुङ गर्न आउँदैन। म यहाँ चाहिँ बोल्छु, इटहरी चोकमा पनि त्यही बोल्छु, धरान पुगेर पनि त्यही बोल्छु, आजभन्दा 10 वर्ष पछाडि, 15-20 वर्ष पछाडि म त्यही बोल्छु। तर यहाँ चाहिँ कस्तो छ भने मान्छे यहाँ चाहिँ जे मनपर्छ त्यो सुनाउने, इटहरीमा गएपछि ए भन्ने, उता छैन, ठाउँै पछि तपाईँको दिनै पछि चेन्ज गर्ने। एउटा कुरा लेखेर राख्नु, पुरानोले जित्यो भने पनि यो देश दुर्घटनामा जान्छ। नयाँ जति पनि गाँठो बन्धन गरेर आउनेहरू छन् श्रम संस्कृति बाहेक, तिनीहरूले जित्यो भने पनि दुर्घटनामा जान्छ है। यो देशलाई कुनै शक्तिले बचाउन सक्छ भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो शक्ति हो यो माटोबाट उम्रिएको शक्ति, स्वदेशी विचार बोकेको शक्ति, स्वदेशी माटो बोक्ने शक्ति, त्यो शक्ति हो श्रम संस्कृति, जसको चुनाव चिन्ह अन्जुलीमा लिएको माटो छ। यो भोट माग्ने अभियान मात्रै होइन, यो देश बनाउने अभियान हो, देश बचाउने अभियान हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसो भएको कारणले गर्दाखेरि यसपालिको चुनावमा पुरानालाई पनि होइन, अहिले यो गाँठो बन्धन र के के गर्दै आइराखेका छन् उहाँहरूलाई पनि होइन, तपाईँहरूसँगै रहने सरकार, तपाईँहरूको कुरा सुन्ने सरकार, सफारी चालकहरूको सरकार, यातायात मजदुर र चालकहरूको सरकार, गरी खाने वर्गको सरकार, किसानको सरकार, धुलोलाई तपाईँको मेरो देशको माटो भनेर शिरमा लगाएर हिँड्ने मान्छेहरूको सरकार चाहिएको छ भने यसपालि चुनाव चिन्ह माटोमा हामीलाई भोट दिनुहोस् है। म त्यो भन्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अब ठुलो कुरा मैले यो मञ्चबाट गरे जस्तो भयो होला, मैले चुनौती दिएको छु, बारम्बार तपाईँको दोहोऱ्याउँछु। यो देशमा कुनै एउटा राष्ट्रिय मिडियाले एमालेको केपी ओली, कङ्ग्रेसको शेरबहादुर देउवा होइन, अहिले गाँठो पार्टीको रवि लामिछाने अथवा बालेन शाह अथवा कुलमान जो आए पनि हुन्छ, तिनैजना आउँदा पनि हुन्छ है, लगायत अरू दलका मान्छेहरू अध्यक्षलाई पनि बोलाउनु र श्रम संस्कृतिको हर्क साम्पाङलाई पनि बोलाउनु, अनि लाइभ टेलिकास्ट गरौँ, अनि भिजनको कुरा गरौँ है, अनि भिजनको कुरा गरौँ, अनि स्वाधीनताको कुराहरू गरौँ है। उहाँहरूसँग केही पनि छैन भिजन। सिमानाको बारेमा बोल्न सक्नुहुन्न उहाँहरू, सिमानाको बारेमा बोल्न सक्नुहुन्न। सिमाना मिचिँदा अहिले ताती लागेर भारततिर गएको देख्छु।
अलि हाँसौँ न, छक्क पर्छ। तर हर्क साम्पाङ त्यो मान्छे हो जो न नयाँ दिल्ली जान्छ न बेजिङ जान्छ, जान्छ त नेपाली जनताको घर दैलोमा जान्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू है, शक्तिको स्रोत भनेको दिल्ली होइन, शक्तिको स्रोत भनेको बेजिङ होइन, शक्तिको स्रोत भनेको गरिब दुखी नेपाली जनताको घर दैलो हो। त्यो घर दैलोमा छु म आज है। अब म प्रश्न गर्न चाहन्छु, सम्पूर्ण तपाईँको मिडिया मार्फत 3 करोड नेपालीलाई प्रश्न गर्न चाहन्छु, तपाईँहरूलाई कस्तो मान्छे चाहिएको हो है? विदेशी प्रभुलाई ठोक्ने, कम्फर्टेबल सरकार बनाइदिनु पर्ने होइन, विदेशीको इसारामा सिंहदरबारै जलाई पठाउनु पर्ने, जेनजीको नाम लगाएर दुनियाँभरको चाहिने होइन मान्छे, निर्दोष मान्छेहरूलाई मार्ने, यो खालको मान्छेहरू तपाईँहरूलाई चाहिन्छ कि होइन? यही देशको माटोको कथा बोकेर हिँडेको मान्छे, यही देशको ढुङ्गाको कथा बोकेर हिँडेको मान्छे, वर्षौं वर्ष यो देश बनाउनु पर्छ भनेर तपाईँको चाहिँ एउटा श्रमिकले भन्दा 10 गुणा धेरै श्रम गरेर यो देशलाई समृद्ध बनाउन सक्छौँ भन्ने कुराको प्रमाण दिइसकेको मान्छे, श्रम गरेर मात्रै, श्रमदान गरेर मात्रै कृतिमान, विश्व कृतिमान राखेको मान्छे, यस्तो मान्छे तपाईँहरूलाई चाहिन्छ कि विदेशीको पछाडि गर्ने चाहिन्छ? कस्तो चाहिन्छ? यो जमातले भनिदियोस् त मलाई, कस्तो चाहिन्छ तपाईँहरूलाई? यदि त्यसो भने चुनाव चिन्ह माटो, तपाईँहरूले त भोट हाल्नुहुन्छ, मलाई थाहा छ, 100% मलाई थाहा भयो, तर तपाईँहरूले पनि भूमिका खेलिदिनुपर्छ। यो भनेको श्रम संस्कृति भनेको तपाईँहरूको संस्कृति हो। यसमा मलाई नेता नठान्नु, यहाँ बस्नेहरू नेता होइन, यहाँ कोही पनि नेता छैन यो पार्टीमा, छ त सिर्फ श्रमदाता छ। तपाईँ पनि श्रमदाता बन्नुहोस् आजदेखि। नयाँ मान्छेहरू तपाईँहरूले पनि 15 जना, 20 जना, 25 जना, कतिजनालाई हुन्छ कन्भिन्स गर्नुहोस्। तपाईँहरू गइसकेपछि तपाईँहरू आफै एउटा अभियन्ता हो, तपाईँ आफै एउटा हर्क साम्पाङ हो। यो देशलाई बनाउनु पर्छ, यो देशलाई बचाउनु पर्छ। यो देशलाई बचाउनु चाहिँ सबैभन्दा ठुलो मुद्दा हो हाम्रो। यो देशलाई बचाइयो भने बादमा बनाउन सकिन्छ, तर यो देशको स्वाधीनता नै गुम्यो, देशै गुम्यो भने थुप्रै ठाउँमा हामीले देखेका छौँ नि होइन, विकासको योजना देखाएर देशै लगिदिएको थाहा छ कि छैन हामीले? यतैतिर पनि छ, नाम नल्याउँ होइन। त्यो खालको हामीलाई पनि चाहिएको हो। भोलिको दिनमा इटहरी चाहिँ छ, राम्रो इटहरी होइन, 6 लेनको बाटो, चिल्लो इटहरी, तर झन्डा चाहिँ अरूको देशको फहरिराखेको क्या है। म त त्यो दिन आउनुभन्दा पहिला मेरो प्राण जाओस्, म हेर्नु सक्दिनँ, त्यो दिन सक्दिनँ म। तपाईँहरू सक्नुहुन्छ? तपाईँहरूलाई लाग्ला होइन, धेरैले मलाई खिसिटिप्पणी पनि गर्छन्, ए कति साह्रो विरोध गरेको, कति साह्रो कराएको, कुरै बुझेको छैन त कराउनु परेन मैले। कुरै बुझेकै छैन नेपाली समाजले, कुरा बुझेकै छैन। अझै पनि यो देशमा मासु र भातमा होइन, 3 लिटर पेट्रोल 5 लिटर पेट्रोलमा भोट बेच्ने मान्छे हामी छौँ कि छैनौँ? अनि नकराएर भयो। यो देश बचाइराख्नुभन्दा ठुलो मुद्दाहरू केही पनि छैन हाम्रो लागि। श्रम संस्कृतिले यो देशको स्वाधीनताको कुरा गर्छ है। मैले चुनौती दिएको छु, पुरानाहरूले त एमसीसी पास गरे, उनीहरूले सबैले पास गरे मिलेर। अहिलेको नयाँहरूले पनि एउटा कार्यक्रममा, धेरै भनेको छुइनँ, एउटा कार्यक्रममा एमसीसी मुर्दाबाद भनेर नारा लगाएर देखाउनु है। बालेनजीलाई मैले भनिराखेको छु, अहिले फेसबुकबाट प्रधानमन्त्री पनि भइसक्नुभयो उहाँ होइन, चुनावले चाहिँ हामीले बनाउने हो, मलाई थाहा छ है। फेसबुकै प्रधानमन्त्री बालेन शाहलाई म भन्न चाहन्छु, एउटा कार्यक्रममा तपाईँले चाहिँ नि गर्जिएर मै जस्तो एमसीसी मुर्दाबाद, एमसीसी मुर्दाबाद, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन भनेर नारा लगाएर देखाउनु। रवि लामिछानेलाई म भन्न चाहन्छु, तपाईँले पनि हो यो कुरा दोहोऱ्याउनु, नारा लगाउनु लाउनु त तपाईँको त्यो चाहिँ नि तपाईँको घन्टी बजाउने साथीहरूलाई एमसीसी मुर्दाबाद, देश बेच्न पाइँदैन, देशको स्वाधीनता हामीलाई प्यारो छ भनेर नारा लगाएर देखाउनु। कुलमान घिसिङलाई पनि मैले भनेको छु होइन, तपाईँले पनि हो त्यो कुरा गर्नु। हिजो तपाईँहरूले मतियारी गर्नुभयो, के के गर्नुभयो, ल हिजोको कुरा छोडिदिउँ, हिजोको कुरा छोडिदिउँ, आज र भोलि, आज र भोलिको कुरा गरौँ नि त, ल हिजोको कुरा छोडिदिउँ होइन। तपाईँहरूले एमसीसी मतियारी गर्नुभयो, दलाली गर्नुभयो, तपाईँहरूले गर्दा पास भयो, त्यो मलाई थाहा छ राम्रोसँग, सबैले थाहा छ 3 करोड नेपालीलाई।
तर अब आजको अनुमोदन चाहियो यहाँ होइन। एमसीसी जस्तो तपाईँको चाहिँ हाम्रो सन्धि सम्झौता, नदी नाला हाम्रो तपाईँको सम्पदा बेच्ने, हाम्रो चाहिँ तपाईँको कानुनभन्दा ठुलो बनाउनु पर्ने भन्ने राष्ट्रघाती सन्धिलाई तपाईँहरूले आज कसरी हेर्नु भएको छ? आजको मितिमा चाहिँ कसरी हेर्नु भएको छ है? म प्रश्न गर्न चाहन्छु, यदि तपाईँहरूले नो एमसीसी भनेर एमसीसीको विरुद्धमा नारा घन्काएर कार्यक्रम गर्नुभयो, सार्वजनिक कार्यक्रम गर्नुभयो भने 3 करोड नेपालीले त्यसपछि मात्रै तपाईँहरूले भोट हाल्ने हो कि होइन भनेर सोच्नुपर्छ। त्यसमा पनि सहकारीको कुरा, कता के को कुरा थुप्रै छ होइन, ती कुराहरू लेखाजोखा गरेर हेर्नेछ। तर नम्बर 1 मा तपाईँहरूले एमसीसीको विरोध गरेर देखाउनु है। यदि त्यो छैन भने तपाईँलाई नेपाली जनताको घर दैलोमा भोट माग्न जाने अधिकार छैन। ब्यागमा चाहिँ यो देशको सौदा गरेको तपाईँको छ नि एग्रिमेन्ट, सम्झौता पत्र बोकेर यहाँ झोलामा नेपाली जनतालाई नमस्ते गरेर नेपाली जनताको भोट लान पाइन्छ? तपाईँहरूले मलाई भोट दिएर हर्क साम्पाङ जहाँ गएर चाहिँ नदी बेच, यस्तो गर उस्तो गर, हुँदो नहुँदो तपाईँको जेसुकै गर भनेर मलाई भोट दिने हो र? त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, 3 करोड नेपालीले बुझ्नु, भावनामा नबहनु। मैले चुनौती दिएँ त यहाँ दिएँ ल है, 3-4 तपाईँको चाहिँ मैले चुनौती दिएको छु, उहाँले स्वीकार्न सक्नुहुन्न। अनि साइबर स्याल लगाएर यस्तो उस्तो गाली लेखेको छ, लेखेको छ नि, एउटा गाली बराबर खै कति हजार पाउँछ को नि है। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी बनाउँछौँ यो देश, हामी बचाउँछौँ यो देश। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, देश भत्काउनेलाई पनि यसपालि भोट दिँदैन नेपाली जनताले। त्यो भत्किएको देशलाई अझै जलाएर खरानीको व्यापार गर्न चाहने गाँठो बन्धनहरूलाई पनि दिँदैन नेपाली जनताले भोट है। हर्क साम्पाङको बारेमा यहाँहरूलाई कति थाहा छ, मलाई पनि अलिअलि थाहा छ उसको बारेमा, धेरै कुरा राख्न चाहन्न होइन। त्यो हर्क साम्पाङ भन्ने नाम संयोगवश मेरो परे तापनि यो भनेको एउटा आवाज जस्तो मलाई लाग्छ है। एउटा आवाज जस्तो लाग्छ कि लाग्दैन? एउटा परदेशी ड्राइभर भाइले हुन त हँसी मजाकमै भनेको होला, यस्तो सेल्फी गरेर हर्क दाइ कहिले देश बन्छ, हामी त यहाँ 12 बजीसम्म बस चलाइरहेछौँ भनेर विदेशको एकजना भाइले भनेको हेर्नुभयो है। त्यो आशाको नाम हो हर्क साम्पाङ होइन। म यो राज्यले राम्रो बुझौँ है, यो राज्यले 62 अर्ब खर्च गरेर 30 वर्षभन्दा धेरै समय लगाएर 25 किलोमिटरबाट मेलम्चीको पानी ल्याउन नसक्ने राज्यको भर्सेसमा होइन, उसको विरुद्धमा एउटा यस्तो खालको काम गरेर देखाउने मान्छे हर्क साम्पाङ, जसले 43 किलोमिटर दूरीबाट भिर पाखा र तपाईँको खोला नाला जोड्दाखेरि 60 किलोमिटर जति टाढोबाट 98 दिनमा कोकहा खोलाको पानी सरकारी बजेट बिनै, तुलना गरौँ है, 62 अर्ब, एक अर्बमा 100 करोड हुन्छ। त्यो पैसा भनेको यहाँदेखि बिछाउँदै गयो भने काठमाडौँदेखि उतै पुग्छ होला, हजार हजारको नोटमा हिँड्दै गएको छ, गएको छ, कति हो कति पैसा नाथे कति हो कति है। विदेशी ऋण लिएर 62 अर्ब खर्च गरेर 30 वर्ष लगाएर है, फेरि 30 वर्ष लगाएर जाबो 25 किलोमिटरबाट पानी ल्याउन नसक्ने राज्यको होइन विकास त्यो खालको मात्र 98 दिनमा सरकारी बजेट प्रयोग नगरिकन श्रमदाताहरूलाई तपाईँले एउटा पाइप किनिदिनु है, तपाईँले एउटा पाइप किनिदिनु है भन्दै 43 किलोमिटर टाढो खोला खोल्सी भिर पाखा जोड्दा 60 किलोमिटर जति दूरीबाट 98 दिनमा पानी ल्याउने मान्छे हो हर्क साम्पाङ। अब तपाईँले कल्पना गर्नुहोस्, यस्तो खालको मान्छे यो देशको प्रधानमन्त्री भयो भने के हुन्छ होला, विकास कस्तो हुन्छ होला है? अलि हाँसौँ न है। किराँती कुलमा जन्मेको मान्छे 1 रुपियाँ भ्रष्टाचार गरेर मैले खाएछु भने त्यो 1 रुपियाँको तपाईँको छैन होइन, मेरो मुखमा परेको बेला त्यही मेरो मरण होस् भनेर साल्पा सिलिचुङ, ती किराँतीहरूको सबभन्दा ठुलो आस्थाको केन्द्र साल्पा सिलिचुङ हो, त्यहाँ गएर कसम खाने मान्छे हर्क साम्पाङ। पाथीभरामा त्यही कसम दोहोऱ्याएर आउने मान्छे, पशुपतिनाथ र बौद्धमा त्यही कसम दोहोऱ्याउने मान्छे। अरूले पनि यो कसम दोहोऱ्याइदिए हुन्थ्यो नि है। त्यस्तो खालको मान्छे यो देशको प्रधानमन्त्री भयो भने यो देशमा भ्रष्टाचार होला? होला? अलि हाँसौँ न है। है, विचार गर्नुहोस्। 3 करोड नेपालीले भन्छ।